ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वासको खातिर विश्वासलाई लिएर उहाँहरूले ईश्वरसँग कसरी अझ नजदिक हुने भनेर त्यो प्रतीक्षामा पछिमा पनि त्यस्तै जसरी आज तपाईँहरू हुनुभयो त्यसरी उहाँ पनि रहनुभएको थियो। हामीले रातिको 12-1 बजेसम्म पनि कार्यक्रम गर्दै हिँडिरहेको हामीसँग एकदम सत्य र तितो यथार्थ हामीसँग छन्। किनकि रातको 1 बजे भनेको सुत्ने समय थियो, तर के गर्ने, समयले हामीलाई साथ दिएन। हामी जाँदै जाँदै बाटोमा जाँदा पनि हामी रातिको 12-1 बजे पनि तपाईँहरूको उपस्थिति, तपाईँहरूको त्यो धैर्यता, तपाईँहरूको त्यो प्रतीक्षालाई हामीले नाइ भन्न सकेका थिएनौँ र हामीले चाहिँ 1 बजे 2 बजे पनि कार्यक्रम उद्घाटन गर्दै हिँडेको अवस्था पनि छ हामीसँग, होइन? त्यसैले आज हामीबाट भन्दा पनि हामीले अर्को शाखामा पनि हामीले उद्घाटन गरेर आउँदै गर्दाखेरि केही समय लाग्यो, त्योप्रति पनि हामी क्षमा प्रार्थी छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा यति भव्य र सभ्यका साथ हाम्रो सर हजुरले यसै शाखाका प्रमुख र उपप्रमुखले यस्तो भव्य र सभ्यका साथ महिमा गर्नुहुन्छ होला र गर्नुहोला भन्ने हामीले कल्पना पनि गरेका थियौँ। हे ईश्वर, हे सर्वशक्तिमान परमपिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र तपाईँहरू ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथि असाध्यै धैर्यवान, निष्ठावान, मलाई एकदमै मजा लाग्यो उहाँसँग कुरा गर्दा पनि, थप मलाई पनि ऊर्जा मिल्यो, होइन? उहाँबाट मैले धेरै सिक्ने मौका नि पाएँ। जस्तो खालको समस्या, जस्तो खालकोसँग पनि उहाँ एकदमै मेल खान सक्ने, उहाँको एकदमै मलाई मन पर्यो, धेरै कुराहरू मन पर्यो। आजको प्रमुख अतिथिलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र यसै नगरका कार्यवाहक मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुखलाई पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। जिन्दगीमा धेरै ठक्कर खाएँ, धेरै हन्डर खाएँ, जिन्दगीमा धेरै कुछ पाउनुभन्दा पनि धेरै चिज गुमाएको थिएँ। जसो तसो गरेर पोखरामा एउटा घडेरी जोडेको थिएँ। त्यही घडेरीको माटो किन्नभन्दा अगाडि त्यही माटो हेराउन जाँदा तिमीलाई यो जग्गा फाप्छ भन्नुभयो। अब एउटा मन्टो लुकाउने बाटो बनाउन पर्यो, कति भाडामा बस्ने, एउटा घर चाहिँ व्यवस्था गर्नु पर्यो भनेर जुन दिन त्यो घरको लागि पिल्लर खन्नको लागि खाल्टो खन्नको लागि माटो फेरि पनि हेराउन गएँ, त्यही घडेरी पहिला फाप्यो, पछि फापेन। यो घरमा, यो घडेरीमा घर बनाएर बस्नुभयो भने निश्चित रूपमा तपाईँको मृत्यु हुन्छ भनिसकेपछि मृत्युदेखि सबैलाई, मलाई होइन सबैलाई डर लाग्दो रहेछ। अनि त्यो घर छोडेर हिँडेँ। ढलान गरेर बनाउँछु भनेको घर मनले हार खाएर टिनले छाएको थिएँ। त्यसपछि त्यो घर छोडेर हिँडेँ, लामो समयदेखि बाहिर बसेँ, धेरै ठाउँमा हेराउन जान्थेँ, चराउन जान्थेँ। जसले पनि के तेरो मृत्यु हुन्छ, के तँ एक्सिडेन्टमा पर्छस्, तँलाई तेरो कुलले दुःख दिएको छ, तेरो पितृले दुःख दिएको छ, तँलाई फलानु देवी देवताले दुःख दिएको छ, फलानुले तँलाई छोडेकै छैन, तेरै दलभित्रकोले तँलाई दुःख दिएको छ, हरेक कुराबाट टर्चर भइरहन्थ्यो। अनि त्यसपछि पोखरा फर्कने क्रममा एक दिनको घटना हो, मेरा भाइ बहिनी सानै थिए, त्यो घरमा गएर मृत्यु हुन्छ भने त्यो भाइ बहिनीले सानो ततेर नसक्लान्, खर्च पनि ठुलै लाग्ला, बरु यतैबाट सेतीमा पसिदिन्छु भनेर सेतीमा पस्न गएँ। मसँग एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ र म कुरा गर्दै गर्दै गएँ। कुरा गर्दै गर्दै जाँदाखेरि म त पस्छु होला पस्छु होला भन्दै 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 गएँ। अनि त्यसपछि तल भुमरी परिरहेको थियो पानीको, यहाँबाट त्यहाँ लिएर गयो भने म त्यहीँ गाड्छ, त्यहाँ गाड्यो भने कसैले पनि पत्तो पाउँदैन, मेरो भाइ बहिनीलाई पनि दुःख हुँदैन भनेर म त्यो सेतीमा म आफै फरालेँ। शैतानिक आत्माले त्यस्तो बनाएको थियो मलाई पनि। जब म सेतीमा पसेँ, सेतीमा पसेर त्यो भुमरीमा लैजाला भन्दा मलाई पारीपट्टि लिएर गएर फ्याँकिदियो। म चुर्लुममा भिजेको थिएँ। अनि मेरो साथी पनि बचाउँछु भन्दा भन्दै भन्दा भन्दै आउनुभयो, उहाँ पनि पारीपट्टि नै आउनुभयो। त्यो साथीलाई पनि डुबाएन।
अनि त्यो नडुबाइसकेपछि र मृत्यु नभइसकेपछि मेरो मनले एउटा यस्तो अठोट गर्यो, अब त मर्दैनस् प्रकाश, मर्ने भए त आज मर्ने थिएस्, त हेराउनेको पछाडि होइन, त आफ्नो पछाडि, त खुसी हुनुपर्छ, त बाँच्नुपर्छ, त बाँचिस् भने नाच्न पाउँछस् भन्ने एउटा आवाज म भित्रबाट गुन्जियो। र आजको त्यो दिनबाट मैले एकैछिन त्यो दिनबाट एउटा अठोट गरेँ, त बाँच्नुपर्छ, त बाँचिस् भने हाँस्न पाउँछस्, त बाँचिस् भने नाच्न पाउँछस् भन्ने भित्रबाट अठोट गरेँ। र परमेश्वर त्यतिखेर मैले चिनेको थिइनँ, तर परमेश्वरले मलाई चिन्नु भएको रहेछ। ईश्वरले त भन्नुभएको थियो कि तँलाई मैले तेरो मम्मीको गर्भमा रच्नुभन्दा पहिले नै मैले तँलाई चिनिसकेको थिएँ मेरो सन्तान। साँच्चै नै त्यस्तै भयो मेरो जिन्दगीमा, परमेश्वरले मलाई चिन्नु भएको रहेछ, तर मैले परमेश्वरलाई चिनेको थिइनँ। त्यसपछि एउटा अठोट गरेँ, अब मर्नु हुँदैन, अब बाँच्नुपर्छ भनेर त्यहाँबाट पुल कहाँ छ भन्दै खोज्दै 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 पुल तरेर पोखरा आइपुगेँ। सङ्घर्ष, धेरै सङ्घर्ष गर्दै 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 जाँदा लामो समयपछि वैवाहिक सम्बन्धमा पनि बाँधिएँ। वैवाहिक सम्बन्धमा बाँधिसकेपछि छोरीको जन्म भयो। छोरीको जन्म भइसकेपछि मेरो छोरी सूचना शिरदेखि पाउसम्म ब्लड जम्थ्यो होइन, त्यो हरेक ठाउँबाट लामा, झाँक्री, डाक्टर, वैद्य हरेक ठाउँमा पुगिसकेका थियौँ, तर पनि उद्धार पाएको थिएनौँ। जुन दिन म त्यति धेरै विश्वास गर्थेन, म्यामले धेरै विश्वास गर्नुहुन्थ्यो। म्यामले भन्नुभयो, हामीले यति ईश्वरमा विश्वास गऱ्यौँ भने यो छोरीमा सम्भव छ, नत्र भने सम्भव छैन। किनकि लामा झाँक्री वैद्यबाट हामी थाकिसकेका थियौँ, हस्पिटलबाट थाकिसकेका थियौँ। हामीले अन्य भाषा प्रार्थना गऱ्यौँ, परमेश्वरसँग माग्यौँ, त्यो छोरीले जीवन पायो। त्यो छोरीले जीवन पाएको दिनबाट, यस्तो प्रण गरियो, फेरि पनि प्रण गरियो, पिता म जस्तै सन्तानका लागि रुनेहरू धेरै छन् यो संसारमा, आजबाट परमेश्वरको काम हामी मिलेर गर्नुपर्छ भनेर काम गर्दै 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 मैले हार्मोनियम बजाउँथेँ, म्यामले मादल बजाउनुहुन्थ्यो, छोरी नाच्थिन्। तिनजनाबाट सुरुवात गरेको महिमा आज करोडौँमा परिणत भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। लामाचौरको एउटा कुनाबाट सुरुवात गरेको परमेश्वरको काम आज विश्वव्यापी रूपमा फैलिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि मलाई गर्व लाग्छ, परमेश्वरले भन्नुभएको थियो, तँलाई म संसारको ज्योति बनाउँछु मेरो सन्तान, त संसारको उच्च बनाउने छु। जति पनि मेरा सन्तानहरू मसँग जोडिएका छन् नि, उसलाई मैले संसारको होइन स्वर्गीय स्थानमा राख्नेछु, स्वर्गीय स्थानमा संसारको भन्दा पनि स्वर्गीय स्थानमा राख्नेछु, अझ तँलाई उच्च बनाएर राख्नेछु भन्नुभएको जुन वचन आज तपाईँ हाम्रो जीवनमा मेल खाएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले जिन्दगीमा कसैले पनि हार नखानुहोस्। वनको बाघले खाओस् या नखाओस्, तर हामीलाई मनको बाघले खाइभ्याउँछ। परिस्थिति तपाईँको जस्तो पनि बिग्रिन सक्छ, मनस्थिति कसैले पनि नबिगार्नुहोस्। तपाईँको भरोसा ईश्वरमा छ भने ईश्वरले तपाईँलाई जुरुक्क उठाउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस्, त्यो दिनबाट तेरो एउटा पनि रौँ मैले गनेर राखेको छु मेरो सन्तान, त नडरा, त डराउनु पर्ने छैन। मैले जातसँग बनाएको छैन, मैले धर्मसँग बनाएको छैन। मलाई जातमा नखोज, मलाई हिन्दू धर्ममा नखोज, मलाई मुस्लिम धर्ममा नखोज, मलाई बुद्धिस्टमा नखोज, मलाई चर्चमा नखोज, मलाई गुम्बामा नखोज, मलाई मन्दिरमा नखोज, मलाई मस्जिदमा नखोज, मलाई सच्चाइमा पनि नखोज, मलाई त निर्दोष मनहरूभित्र खोज, मलाई त्यहाँ प्राप्त गर्नेछस्। मैले हिन्दू बनाइन, मैले मुस्लिम बनाइन, मैले क्रिस्चियन बनाइन, मैले बुद्धिस्ट बनाइन, मैले त नर र नारी बनाएँ, मैले आकाश बनाएँ, मैले पृथ्वी बनाएँ।
मैले चन्द्रमा बनाएँ, मैले सूर्य बनाएँ, मैले हिन्दू बनाइनँ, मैले मुस्लिम बनाइनँ, मैले क्रिस्चियन बनाइनँ, मैले बुद्धिस्ट बनाइनँ, त्यो त तिमीले बनायौ। तिमी आफै लडेर बसिरहेका छौ, तिमी आफै बनाएका छौ, आफै लडेर बसिरहेका छौ। मैले त बस तिमीलाई मेरो सन्तान बनाएको छु, तिमीलाई सृष्टि गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सच्चाइ भनेको त हामीले नामकरण गरेको हो। सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल भनेर हामीले नामकरण एउटा राज्यसँग हातेमालो गरेर एउटा नामकरण गरेको सच्चाइ केन्द्र नेपाल हो। तर परमेश्वर तपाईँको हृदयमा हुनुहुन्छ, मेरो हृदयमा हुनुहुन्छ, हामी सबैको हृदयमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, नडरा, किनकि मैले तेरो एउटा एउटा रौँ पनि गनेर राखेको छु। नडरा मेरो सन्तान, किनकि तँलाई मैले डरको आत्मा दिएको छैन, तँलाई मैले शक्ति र सामर्थ्यको आत्मा दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज संसारमा मानिसहरू खुसी खोज्नलाई विभिन्न ठाउँमा धाउने गरेका छन्, खुसी नपाएर त्यत्तिकै खाली हात आउने गरेका छन्। तर मैले तँलाई संसारमा उत्कृष्ट सन्तानको रूपमा पहिचानेको छु र उत्कृष्ट बनाउने छु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले हिजोको दिनमा जसरी बिरालोले मुसा खेलाएको थियो, त्यसरी हामी शैतानिक आत्माले हामीलाई खेलाएको थियो, त्यसरी हामीलाई नष्ट गरेको थियो। आज त हाम्रो हातमा परमेश्वरले शक्ति सामर्थ्य दिनुभएको छ र भन्नुहुन्छ, हे मेरो सन्तान, त नडरा। शैतानिक आत्माले विभिन्न खालका ट्रिकहरू लगाए हामीलाई। त्यो शैतानिक आत्माको ऊबाट उम्किन दिएको थिएन, कहिले जातको नामबाट उम्किन दिएन, कहिले धर्मको नामबाट उम्किन दिएन, कहिले के को नाममा उम्किन दिएन, कहिले के को नाममा उम्किन दिएन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, पवित्र मन लिएर आऊ, मलाई जात होइन धर्म होइन, हरेक पवित्र मन लिएर आउने मेरा सन्तान हुनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारका मानिसले गरिब मान्छेसँग सङ्गत नगर भन्नुहुन्छ, तर हाम्रो परमेश्वरले बरु स्वास्थ्य नियत खराब भएको मान्छेसँग सङ्गत नगर बाबु, तर तैँले स्वास्थ्य खराब भएको मान्छेसँग सङ्गत गर, तर नियत खराब भएको मान्छेसँग तैँले सङ्गत नगर है मेरो बाबु, हाम्रो परमेश्वरले भन्नुहुन्छ। तर संसारका मानिसले त के गर्नुहुन्छ, अलिकति चल्दो बल्दो जो छ उसको सङ्गत गर्नुहुन्छ। तर हाम्रो परमेश्वर भन्नुहुन्छ कि नियत खराब भएकोसँग सङ्गत नगर, तर जसको स्वास्थ्य छ उसँग सङ्गत गर, किनकि मैले तँलाई पनि आशिषित बनाउने छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामीलाई झुक्क्याएको थियो, आज हामीलाई भ्रममा पारेको थियो, आज हामीलाई भ्रमको जालबाट उम्किन दिएको थिएन। जसरी आज हामी उम्किन पाएका थिएनौँ, तर आज हामी उम्किसकेका छौँ, किनकि हामी नवदश ग्रहमा छैनौँ, हामी अनुग्रहमा छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले कोही पनि भ्रममा नपर्नु होला, ला यसले त पछि पछि धर्म परिवर्तन गर्छ कि, यसले धर्म परिवर्तन गर्यो कि, यसले धर्म परिवर्तन गर्ने हो कि भनेर कसैलाई लाग्छ भने त्यो भ्रमको खेती हुनेछ। जसरी मेरो कानले देख्न सक्दैन सुन्न सक्छ, मेरो आँखाले सुन्न सक्दैन देख्न सक्छ, मेरो मुखले देख्न सक्दैन बोल्न सक्छ। त्यस्तै आज कसैले तपाईँलाई प्रकाश सरको त कानले पनि देख्न थालेछ अरे भने विश्वास नगर्नु होला, किनकि मेरो कानले देख्दैन, मेरो कानले सुन्ने हो। प्रकाश सरको आँखाले त सुन्न थालेछ, अथवा कसैको, मेरो पनि भन्न पर्ने, हामी कसैको आँखाले सुन्न थालेछ भने नपत्याउनु होला, किनकि पत्याउनु पनि हुन्न। त्यसैले कसैले तपाईँहरूलाई कसैले सच्चाइले त धर्म परिवर्तन गराउँछ रे भन्यो भने तपाईँहरूको कानले देख्नु र आँखाले सुन्नु त्यस्तै हो। सच्चाइले धर्म परिवर्तन गराउँदैन, सच्चाइले त हृदयलाई परिवर्तन गराउँछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। तपाईँहरू डराउनु पर्दैन, भन्नुहोला संसारका मानिसले त तपाईँहरूलाई भन्नुहोला, युट्युब नहेर, येशू मसीह नभन, आमिन नभन, परमेश्वर नभन, यता नजाऊ उता नजाऊ, उता झुटको शिक्षा हो, उता झुट दिन्छ, उसले त यस्तो गर्छ उस्तो गर्छ, यो भ्रममा नपर्नु होला। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले झुट भन्छ, जसले तँलाई एउटा औँला पख भन्छ भने तिनटाले उसलाई पख भनिरहेको हुन्छ। मेरा सन्तान, के विश्वास गर्दैनौ? हो, त्यसैले हामी भ्रमबाट उत्रिनुपर्छ। एक दिन के भएछ भने बिरालो देख्नु भएको छ, बिरालो बुढो भइसकेपछि मुसा मारेर खानै नसक्ने अवस्था भएछ। मुसा मारेर खानै नसक्ने अवस्था भएपछि अब बिरालोले के गर्नु पर्यो? भ्रम छर्नु पर्यो। अब कसरी भ्रम छर्ने त भनिसकेपछि आज भयो कमजोर हुँदै गएको छ, भोलि भयो कमजोर हुँदै गएको छ, पर्सि भयो कमजोर हुँदै गएको छ। अब मुसा नपाउने भने त मर्ने अवस्था भइसक्यो। त्यसपछि मुसासँग बिस्तारै बिस्तारै सङ्गत गर्न लागेछ बिरालोले। बिरालोले बिस्तारै बिस्तारै सङ्गत गर्न लागेपछि, ए मुसा, मैले जिन्दगीमा ठुलो पाप गरेको छु, तिम्रा आमालाई खाएँ होला, तिम्रा बालाई खाएँ होला, तिम्रा छोराछोरीलाई पनि खाएँ होला, आज त्यही पापले हेर त म यस्तो भएको छु। आजबाट मैले नखाने प्रण गरेको छु तिमीलाई, र म क्षमा माग्न आएको छु। हाम्रो पाप पनि मोक्ष हुने, मैले काशी पनि देखेको छु, तिम्रो पनि पाप क्षमा हुने, मेरो पनि पाप क्षमा हुने, मलाई पनि साथी चाहिएको, बाटोमा जाँदाखेरि यसो कहीँ लडिहाल्यो भने उठाइदिने साथी भए हुने। मैले तिमीहरूको धेरै सन्तानलाई तहस नहस पारेँ, तिम्रा छोरा खाएँ छोरी खाएँ, धेरैलाई तहस नहस पारेँ, मलाई काशी गएर पाप मोक्ष हुन मन छ, ए मुसा मलाई साथ देऊ न, म तिमीहरूलाई खान्न भनेपछि ओहो बिरालो सुध्रेकै हो त, बिरालोले हामीलाई नखाने भनेपछि त हामीले पनि काशी नदेखेको, त्यसो भए त हामी पनि काशी जान्छौँ, हामीले पनि कयौँ कुराहरू खायौँ होला, हामीले पनि पाप गऱ्यौँ होला भनेर मुसाहरूको मिटिङ बस्नुभएछ। अनि मुसाहरूले ओके गर्नुभएछ, अनि बिरालोलाई राख्नुभएछ अगाडि, ल बिरालो दाई तपाईँले काशी देख्नुभएको, हामीले काशी नदेखेको, अब हामीलाई लिएर जानुहोस्, हामी तपाईँको पछि पछि जान्छौँ भनेर बिरालो अघि अघि मुसा पछि पछि लगभग लगभग धेरै मुसाहरू जानुभएछ। जाँदै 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 माथि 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 जाँदा बिरालोको दाउ त अर्कै थियो हैन। अनि माथि पुगिसकेपछि अलि भोकले हिँड्न नसकेपछि अब त एउटा खान पाएँ भने नि अलिकति पेट आउँछ भन्ने लागेछ बिरालोलाई। हे मुसा भाइ हो, अब हामी धेरै हिँड्न सक्दैनौँ, अब तिमीहरूलाई पनि थके लाग्यो होला, मलाई पनि थके लागिसकेको छ, अब सुतौँ, म नि सुत्छु, तिमीहरू पनि सुत्नु, भोलि बिहानै उठेर सबेरै उठेर जाउँला भनेछ मुसाहरूलाई। अनि बिरालोको पालो, मुसा सबैलाई सुत्नु है भनेपछि त मुसाहरू सुतेछ, ऊ त आँखा पुर्लुक्कै हेरेछ, हेरेको त मुसाहरू सबै सुतिराखेको, सुतिराखेपछि यसो हेरेको जो कमजोर छ, जो आवाज च्या गरेर रुन सक्दैन, जो सानो छ त्यसलाई क्वाप क्वाप टिपेर खाइहालेछ, क्वाप टिपेर खाइहालेछ। त्यो रात दुईटा खायो, त्यत्रो धेरै मुसामा दुईटा खाँदा मुसाले पनि पत्तो पाएनन्। अनि त्यसपछि बिहानै सबेरै उठेर मुसाहरूलाई विश्वास दिलाएर मुसाहरूलाई होइन, ल हिँड अब त काशी जानु पर्यो भनेर त्यो मुसाहरूलाई उठाएर फेरि अनि काशी लिएर जाँदै जाँदै गर्दा ए मुसा अब फेरि बास बस्नुपर्छ, त्यहाँ फेरि दुईटा खानुभयो, माथि गयो फेरि दुईटा, फेरि दुईटा, फेरि दुईटा गर्दा गर्दै माथि पुग्दा त के को काशी जानु, काशी जानु पनि होइन, केही पनि होइन। माथि पुग्दा त तिन चारवटा मात्रै मुसाहरू, अनि बल्ल मुसाको चेत खुलेछ, होस खुलेछ, खोइ त हाम्रा साथीहरू। त्यस बिरालोले भनेछ, बिरालो त अब त्यो खान नपाएर बुढो बुढो भएको बिरालो खान पाएपछि त तन्देरी भएछ, त्यो बिरालो त सबै मैले खाइसकेँ, अब त्यो मुसा त सबै मैले खाइसकेँ, अब बाँकी तिमीलाई पनि खान्छु भनेपछि त्यसलाई पनि कप्लो कुलो पारेछ, खाएछ, सिद्ध्याएछ। त्यसपछि ऊ फर्केर आएछ। यो भनाइको अर्थ के छ भने हाम्रो जिन्दगीमा हिजो त्यस्तै थियो, कहिले कहाँ जान्थ्यौँ, कहिले कहाँ जान्थ्यौँ, कहिले कहाँ गयौँ कहाँ गयौँ, नेपालमा बसेर पाप गर्छौँ, महाकुम्भमा गएर डुबेर पखालेर आयौँ भन्छौँ। हे ईश्वर, पाप नेपालमा गर्ने, महाकुम्भ मेलामा गएर जिउबाट आउने मैलो हो र पखालेर जाने, पाप त भित्रबाट, हामीले पाप भनेको त पाप भनेको बाहिर शरीरमा आएर बस्ने हो र त्यसरी, किनकि शैतानिक आत्माले हामीलाई उल्टो उल्टो सिकाएको थियो। जसरी बिरालोले मुसालाई सक्यो नि, त्यस्तै कसैलाई किडनी फेल बनाएर सक्यो, कसैलाई डिप्रेसन पारेर सक्यो, कसैलाई क्यान्सर बनाएर सक्यो, कसैलाई माइग्रेन बनाएर सक्यो, कसैलाई पाठेघरको मुखमा क्यान्सर बनाएर सक्यो, तर पनि हामीले उसलाई छोड्न सकेका थिएनौँ। ईश्वर भनेका थियौँ, मानव निर्मित वस्तुमा अल्झेर बसिरहेका थियौँ।
अनि त्यसपछि अन्तिममा केही सिप नलाग्दो रहेछ, लौ त नि प्रभु भनेको थियौँ, टाउको ठोकेको थियौँ, अनि यो संसारबाट बिदा भएर गएका थियौँ। तर आज त म तपाईँलाई भन्छु, सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँहरूलाई शक्ति सामर्थ्य दिनुभएको छ, सन्तान हुने अधिकार दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि शैतानिक आत्माले भनेको छ, मैले त तिमीहरूलाई उल्टो उल्टो सिकाउँछु। यहाँ अझै पनि हामीलाई यो सबैलाई थाहा छ, जिउँदो मुसा देख्यौँ भने हामी खोजी खोजी विष हालेर हुन्छ कि पासो थापेर हुन्छ कि घरबाट लखटेर हुन्छ कि मारिहाल्छौँ। मरेको मुसा फोटो देख्यौँ भने ल्याएर घरमा पूजा गरेर बसिहाल्छौँ। यो रियल कुरा हो हामी, होइन? यो रियल कुरा हो। जिउँदो मुसालाई चाहिँ मार्छौँ, मरेको मुसालाई चाहिँ फोटोमा पूजा गरेर बस्छौँ। अनि जिउँदो सर्प आयो भने हामी घरदेखि लखट्छौँ, टोक्छ भनेर, विष लाग्छ, यसले मार्छ भनेर खोजी खोजी मारिहाल्छौँ। अनि मरेको साँप फोटो देख्यौँ भने दैला ल्याएर पूजा गरेर बसिहाल्छौँ। किनकि शैतानिक आत्माले भनेको छ, पहिल्यै भनिसकेको छ उसले, तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु, तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु। र आज परमेश्वरले त्यो अन्याय देख्न नसकेर एक एकलाई चुनेर ईश्वरले सन्तान हुने अधिकार दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, कसैले तपाईँलाई झुट भन्लान्, कसैले तपाईँलाई युट्युब हेर्नुहुन्न भन्लान्, कसैले तपाईँलाई आमिन भन्न हुन्न भन्लान्, कसैले येशू मसीह भन्न हुन्न भन्लान्, तपाईँलाई कसैले केही भन्न हुन्न भन्लान्। ईश्वर तपाईँ स्वतन्त्र भएर, कसैको विरुद्धमा लागेर होइन, तपाईँ स्वतन्त्र भएर बिना हात हतियार एकट्ठा भएर ईश्वरको महिमा गर्ने अधिकार संविधानले पनि सुनिश्चित गरेको छ। ह्यापका साथ भन्न पाउनुहुन्छ। तपाईँलाई जुन धर्म मान्न लागेको, तपाईँलाई जुन धर्म मान्न मन लाग्छ नि, त्यो धर्म मान्न पाउने अधिकार यो देशको संविधानले पनि सुनिश्चित गरेको छ। त्यसैले डराउनु पर्दैन। चोक चोकमा जानुस्, घर घरमा जानुस्, टोल टोलमा जानुस्, ईश्वर हुनुहुन्छ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। नडराउनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म जातको होइन, म धर्मको होइन, मलाई जातमा नखोज र मलाई धर्ममा नखोज, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आजबाट ढुक्क हुनुहोस् कि यदि तपाईँहरूलाई कहीँ डरको साथ परमेश्वरको काम गरिरहनु भएको छ भने तपाईँहरूको लागि सच्चाइ केन्द्र नेपाल 24 घन्टा सच्चाइ केन्द्र नेपालको ढोका 24 घन्टा खुल्ला छ। आउनुहोस्, मिलेर सहकार्य गरौँ। आउनुहोस्, तपाईँहरूको लागि 24 घन्टा त्यो ढोका खुल्ला गरिएको छ। किनकि परमेश्वरको काम गर्न तपाईँ डराउनु पर्दैन, तपाईँ लुक्नु पर्दैन। तपाईँले आज परमेश्वर हुन त हामीले चाहेनौँ भने त के नै हुन्छ र, होइन? हामीले नै चाहत राखेनौँ भने त केही पनि हुँदैन। चाहत तपाईँले राख्नुपर्छ, काम परमेश्वरले गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि आज लाखौँ मान्छे महाकुम्भ मेलामा गएर डुबेर आउनुभयो, त पानीमा डुबेर कसैले भन्नु भएन, तर यहाँ आयो भने त्यहाँ गयो भने त पानीमा डुब्न लगाउँछ अरे, गाईको मासु खान लगाउँछ अरे। हेर्नुहोस् त कस्तो सोच। आज म 14 वर्ष भएँ परमेश्वरको काम गर्दै हिँडेको, एकजनालाई पनि हामीले वचनमा डुबाएका छौँ, प्रेममा डुब भनेका छौँ, ईश्वरसँग डुब भनेका छौँ, तर न पानीमा डुब भनेका छौँ, न गलत कुरामा डुब भनेका छौँ, न गाईको मासु खाऊ भनेका छौँ। त्यो तपाईँको इच्छा हो, खान्छु भने पाउनुहुन्छ, त्यो तपाईँको इच्छा कुरा हो, कसैले तपाईँलाई रोक्न मिल्दैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, होइन? त्यसैले खुवाइन्छ, न पानीमा डुबाइन्छ, सबै भ्रमका कुरा हुन्। त्यसैले कोही पनि यो भ्रममा नरहन हुन अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। भन्दै हजुरहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूको घर घरमा सुख शान्ति समृद्धिले छाओस्, दुःख कष्ट दरिद्रता कहिले नआओस्, रोग शोकले त्यो आँखामा आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।